Welcome to Knowledge Hub. यस भिडियोमा मैले हजुरलाई क्युबेसिक कसरी इन्स्टल गर्ने भनेर सिकाउने छु। हजुरहरू पनि अगाडि ल्यापटप कम्प्युटर राखेर सँगसँगै इन्स्टल गर्नतिर लाग्नुहोला र केही जिज्ञासा, केही क्वेसन मसँग डिरेक्टली सोध्न चाहेमा हजुरले मलाई टेक गिक सरोज भनेर फेसबुकमा सर्च गर्नुहोला र यो आइडी भेट्नुहुनेछ। यो मेरो अफिसियल आइडी हो। यो मैले युट्युबको बायोमा पनि अट्याच गरेर राखेको छु। त्यो मार्फत हजुरले केही सोध्नु परेमा अथवा केही रिलेटेड भिडियो हजुरलाई चाहिएमा हजुरले डिरेक्टली मलाई म्यासेज गर्न पनि सक्नुहुन्छ। त्यसको रिस्पोन्स पनि मैले सर्टली दिनेछु। ओके, अब हामी हाम्रो टपिकतिर लागौँ, क्युबेसिक कसरी इन्स्टल गर्ने भनेर। यसको लागि पहिला एउटा कुनै ब्राउजरमा जानुपर्छ। जुन कुनै ब्राउजरमा जाँदा पनि हुन्छ, जस्तै तपाईँ Microsoft Edge, Mozilla Firefox, Chrome, Opera Mini जुनबाट गर्दा पनि हुन्छ। यो भने यिनीहरू भनेको ब्राउजर हुन्। जस्तै मैले अहिले क्रोमबाट डाउनलोड गर्दैछु। यसमा गएर हजुरले QB64 भनेर सर्च गर्नुहोस्। धेरै छन् यो क्युबेसिक रन कम्पाइलरहरू, इन्टरप्रेटरहरू, तर मलाई राम्रो लागेको र हजुरलाई पनि सजिलो हुने हिसाबले QB64 मैले चुज गरेँ, जसले गर्दा QB64 मा क्लिक गर्छु। मैले क्लिक गरिसकेपछि यसरी यो एउटा नयाँ ड्यासबोर्ड आउँछ। अब यो ड्यासबोर्डमा तलपट्टि गएपछि यदि तपाईँ विन्डोज युजर हो भनेपछि यो भयो, यदि होइन विन्डोजमा पनि तपाईँको 32 बिट अपरेटिङ सिस्टम चलाइरहनु भएको छ भनेपछि सी बिलो भनेको तलतिर गएर हामीले डाउनलोड गर्न सक्छौँ होइन। तर आजभोलि प्राय 64 बिटकै विन्डोज हुन्छ, त्यसैले गर्दा विन्डोजको लागि यो नै भयो। र तपाईँले यदि एप्पलको म्याकबुक चलाउनुहुन्छ भनेपछि तलपट्टि यो जुन म्याक ओएस डाउनलोड गर्नुहोला, अथवा लिनक्स इभेन्टहरू तपाईँले युज गर्नुहुन्छ भने तपाईँले डिरेक्टली यो लिङ्क क्लिक गर्दा हुन्छ। अहिलेको लागि मैले विन्डोजमा इन्स्टल गर्दैछु, त्यसैले गर्दा विन्डोजलाई क्लिक गरेँ। अब मेरो डाउनलोड स्टार्ट भएको छ, क्युबेसिक डाउनलोड भएको छ। अब यसलाई जिप फाइलमा रहेछ, यसलाई मैले एक्सट्र्याक्ट गर्छु। एक्सट्र्याक्ट अल गरेँ, त्यसपछि मैले एक्सट्र्याक्ट गरेँ। अब यसले केही समय लगाउन सक्छ, हजुरहरूले पनि वेट गर्नुहोला। फाइनली मेरो एक्सट्र्याक्ट भइसकेको छ फोल्डर, यहाँ देख्न सक्नुहुन्छ है। अब यसलाई क्लिक गर्नुहोस्। ओके, QB64लाई क्लिक गर्नुहोस्। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ QB64 लेखेको फाइल, धेरै फाइल छन्। तपाईँ यो QB64 लेखेको र अनि हल्का यो अगाडिको इमेजमा QB64 लेखेको छ नि, हो यो क्लिक गर्नुहोला। अब यो क्लिक गरिसकेपछि यहाँ यसरी स्क्रिन आयो, यसमा ओके क्लिक गरिदिनु होला। यदि सानो स्क्रिन आएको छ भने तपाईँले त्यसलाई म्याक्सिमाइज गर्न सक्नुहुन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ अलिकति फन्ट सानो आयो कि देख्दाखेरि अलिक अप्ठ्यारो अप्ठ्यारो भयो, त्यसैले गर्दा म हल्का फन्टलाई बढाउनतिर लाग्छु। डिस्प्लेमा गएँ, डिस्प्लेमा गएर मैले फन्ट साइजलाई 30 गरिदिन्छु है, कति हुन्छ 30। ओके, सायद अहिले चाहिँ ठिक्क भयो। अब यो भनेकै एउटा क्युबेसिकको इन्टरप्रेटर हो। अब यसमा हामीले क्युबेसिकको प्रोग्रामहरू रन गर्छौँ र जहिले पनि क्युबेसिकको प्रोग्राम लेख्नुभन्दा अगाडि हामीले CLS भनेर लेख्नुपर्छ। यो लेख्नु के भन्दाखेरि स्क्रिन क्लियर गर्नको लागि भनेर लेख्नुपर्छ कि क्लियर स्क्रिन। गर्न लागेको प्रोग्राम चाहिँ यस्तो प्रोग्राम गर्दैछु जसले चाहिँ दुईवटा नम्बर सम गरोस्, म भनौँ मतलब दुईवटा डिजिट, त्यसको लागि मैले क्लियर स्क्रिन गरेँ। फर्स्टमा यो सबैमा प्रोग्राममा लेख्नुपर्छ। एउटा क्यालकुलेटर बनाउनु पर्यो। क्यालकुलेटर भनेपछि अब मलाई त्यो नम्बर त थाहा छैन, दुईवटा नम्बर थाहा नभइसकेपछि मैले अब के गर्छु, तिनीहरूलाई भेरिएबल असाइन गर्छु। जस्तै म्याथमेटिक्समा हामीलाई यदि कुनै सङ्ख्या थाहा छैन।
फर्स्ट नम्बर इनपुट ल्याएँ मैले एउटा, मानौँ ए भन्ने। तलपट्टि अलिकति हेर्नुपर्छ है, किन यो सानो खुलेको छ स्क्रिन, यति छ, जस्ट मिनट, यो स्क्रिन अलिकति रेस्पोन्सिभ भएन जस्तो लाग्यो त्यो। ल अब ल यहाँनिर ओके देखाइरहेको छ। यदि केही एरर भयो भने चाहिँ यहाँ एरर देखाउँछ, जस्तो यहाँ हेर्नु न, मैले लेखेँ सिन्ट्याक्स एरर भनेर देखाएँ नि। अब एउटा ए फर्स्ट नम्बर त मैले इनपुट लिएँ होइन। अब मेरो इन्टेन्सन के हो, दुईवटा नम्बरलाई जोड्ने एउटा प्रोग्राम गर्दैछु, क्यालकुलेटर बनाउँदैछु भनेपछि अब फेरि मैले अर्को इनपुट लिनु पऱ्यो एउटा। हो, अर्को नम्बर पनि इनपुट ल्याएँ। हो, के गरेँ भन्दाखेरि पहिला इनपुट लिएँ, त्यसपछि मैले प्रोसेस गरेँ। प्रोसेस भनेको चाहिँ सम गरेँ होइन दुईवटा भेरिएबललाई, तर मलाई त एक्ज्याक्ट नम्बर थाहा छैन नि त, त्यसैले गर्दा मैले के गरेँ, लेट गरेको कुरा एउटा फर्मुलालाई नै मैले सम गरेँ होइन। अब त्यसपछि मेरो काम के हुन्छ, इनपुट प्रोसेस आउटपुट। आउटपुट भनेको के हो, प्रिन्ट गर्ने, डिस्प्ले गर्ने, print sum of two number is sum. यो चाहिँ यहाँनिर जुन छ भेरिएबल त्यही भेरिएबललाई मैले यहाँनिर लेखिदिएको है, सेम हुनुपर्छ है, फरक हुँदैन। अब यति गरेपछि यहाँ तल ए के अरे ओके देखाइरहेको छ होइन। अब लास्टमा जहिले पनि क्युबेसिकमा हामीले इन्ड गर्नुपर्छ। यति गरेपछि हाम्रो के भयो, प्रोग्राम रेडी भयो होइन। अब म के गर्छु भन्दाखेरि रन भन्ने लेखेको छु नि माथि, यसलाई क्लिक गर्छु अनि स्टार्ट गरिदिन्छु, ओके गर्छु। यहाँ EXE file create हुँदैछ, एकछिन टाइम लाग्न सक्छ। ओके, EXE file create भइसकेको छ र यहाँ मागिसक्यो इन्टर अ फर्स्ट नम्बर भनिसक्यो। मैले एउटा फर्स्ट नम्बर कति दिन्छु भनेपछि ल मानौँ 12 भन्ने फर्स्ट नम्बर दिएँ। त्यसपछि मैले इन्टर गर्छु। इन्टर गरिसकेपछि मलाई फेरि के माग्यो, सेकेन्ड नम्बर माग्यो। सेकेन्ड नम्बर मैले कति दिन्छु भन्दाखेरि 22 दिन्छु ल मानौँ अहिलेको लागि होइन। त्यसपछि मैले फेरि इन्टर गरिदिन्छु। त्यसपछि यहाँ रिजल्ट देख्न सकिन्छ, the sum of two number is 34 भनेर आयो नि। हो, यसरी नै हामीले क्युबेसिकको प्रोग्रामहरू हामीले रन गर्न सक्छौँ। यो भनेको इन्स्टलेसनको लागि थियो, त्यसैले गर्दा धेरै लङ बनाउन मैले चाहेन होइन। फर्दर अरू भिडियोहरू आउनेछन्। हस्, आजको लागि यति नै। Thank you.